गाइस, आज चाहिँ हामी अचार बनाउन जान लाग्यौँ। मासुको अचार कसरी बनाउने भन्ने तरिका मैले चाहिँ आज घरमै बनाउँदैछु। कृपया हेरेर साथ दिनुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नु। Let's go. So guys, पहिला सुरु हामीले चाहिँ मासु लिने, सानो सानो पिस चाहिँ काट्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले चाहिँ सानो सानो पिस पारेको छु। आज चाहिँ ट्याक्क लाएर काट्ने, सर्ट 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 सानो, अब कतिको चाहिन्छ। त्यसपछि हामी चाहिँ ट्याक्क जिरा, अब धनियाँ यिनी भुट्ने, सब मसला भुट्ने। त्यसपछि हामी चाहिँ मिक्सरमा पिस्ने, त्यहाँबाट यत्तिको धुलो बनाउने। त्यहाँबाट पहिला सुरु तेल राख्ने, ट्याक्क लाएर मासु भुट्ने, सर रातो हुन्सम्म भुट्ने। एकैछिन रातो रङ निक्लेपछि ट्याक्क लाएर हामीले चाहिँ निकाल्नु पर्ने हुन्छ। एकैछिनपछि रातो हुन्छ। त्यसपछि हामीले चाहिँ मसला पिस्नु पर्ने हुन्छ। त्यसको लागि ट्याक्क लाएर मसला पिसेर फेरि मसला भुट्नु पर्ने हुन्छ। फेरि तेल निकालेर ट्याक्क आधी आधी निकालेर ट्याक्क भुट्ने। भुटेपछि हाम्रो चाहिँ अब यसको कलर आउँछ। कलर आएपछि ट्याक्क अब ऐ पिसेको हामीले चाहिँ राख्नुपर्ने हुन्छ। अब धुलो ट्याक्क अब चाहिने धुलोहरू राख्ने ट्याक्क लाएर, त्यसमाथि मासु राख्ने ऐ भुटेको ट्याक्क अब रातो हुन्छ भने भुट्ने, के कस्तो हुन्छ हेर्नुहोस्। अब ट्याक्क भुटेको एकैछिन अब 5 मिनट जति भुट्नुपर्ने हुन्छ। हामीले चाहिँ ट्याक्क भुटेर रातो भएपछि ट्याक्क हुन्छ, ट्याक्क खाने जस्तो अचार। अब हेर्नु के कस्तो भयो अचार, हेर्नु फाइनल लुक फेरि यस्तो बवाल छ नि, दामी छ, देख्दा पनि खाँदा पनि खाँदा भयो। यतिसम्म हेरेकोमा thank you so much. अनि के अरे टिकटकमा आउनुहुन्छ भने फलो गर्नुहोस्, अनि युट्युबमा आउनुहुन्छ भने सब्सक्राइब गर्नु। आजको लागि यति, बाई।